यहाँ जाँदै गर्दा यहाँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यहाँ आफ्नो नेवारी कल्चर अनुसार यहाँ केही पर्वहरू मानिँदै आएको दृश्य हामी देख्न सक्छौँ। म यता अगाडि बढेँ। तपाईँ हामी यहाँको यो दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने यो दृश्य देख्दै म अगाडि बढिरहेको अवस्था। म इन्द्रेश्वर महादेवतर्फ लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ आफ्नै संस्कार संस्कृतिमा विभिन्न वेशभूषामा यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यतातर्फ फेरि विभिन्न तीर्थस्थलहरू मन्दिरहरू देख्न सकिन्छ। यतातर्फ जाउँ। अब यहाँ आइसकेपछि विभिन्न यहाँको दृश्यहरू दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यहाँको प्रमुख स्थानहरू अवलोकन गरौँ भन्न चाहन्छु। अब यसरी अगाडि बढ्न सकिन्छ। अगाडि बढ्दै जाँदाखेरि यो गेट, एउटा सानो गेट आउने रहेछ। यो गेट हुँदै भित्र प्रवेश गरौँ।
पुरा कुरा नखिच्ने।
तपाईँ हामी यहाँ वरिपरिको दृश्यहरू यहाँ देख्न सकिन्छ यस्तो किसिमको। अब यहाँ के विषयमा कुन अर्थमा के भइरहेछ, यहाँ इष्टमित्रहरू दाजुभाइहरू दिदीबहिनीहरू पाल्नु भएको होला, बुझौँ यहाँ के कस्तो कार्यक्रमहरू भइरहेछ। पाल टाँगेर यहाँ कार्यक्रम भइरहेको दृश्य पनि देख्न सकिन्छ। यहाँ यस्तो रहेछ। यो पनि एउटा प्रमुख धार्मिक स्थान रहेछ, तीर्थस्थल भनौँ। तपाईँ हामी यहाँ तीर्थस्थल देख्न सक्छौँ। यो तीर्थस्थलमा विभिन्न कामहरू कार्यहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ ढुङ्गे धारा पनि रहेछ। यो के रोसी खोला हो हजुर? रोसी खोला, ए त्रिवेणी घाट, ठुलो घाट।
त्रिवेणी घाट, त्रिवेणी घाट, ठुलो घाट,
अब यो के पानीले यसो अस्तायो भनेदेखि चाहिँ लाभ हुन्छ?
लाभ हुन्छ।
ए घामतिर फर्केर प्रार्थना गर्ने।
प्रार्थना गर्ने।
ए हजुर, यो के धाम हजुर? यो त्रिवेणी घाट भनेपछि अनि यो मन्दिरहरूको नाम के होला हजुर?
इन्द्रेश्वर महादेव।
इन्द्रेश्वर महादेव।
हजुर।
त इन्द्रेश्वर महादेव त उता पऱ्यो नि अल्गो।
उता अलि उता जानु।
यो चाहिँ के भन्छ नि चार धाम
यो चार धाम।
होइन? मन्दिरहरूको नाम केही थाहा छ तपाईँहरूलाई?
गोरखनाथ, गोरखनाथ, गोरखनाथ पनि माथि माथि।
गोर्खानाथ एउटा, ए गोर्खानाथ माथि। ए ल हुन्छ हजुर।
इन्द्रेश्वर महादेव है, त्यो ठुलो इन्द्रेश्वर महादेव।
ए हो, ठुलो चाहिँ इन्द्रेश्वर महादेव। हस् धन्यवाद। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको दृश्यहरू देख्न सकिने रहेछ। यहाँ कार्यक्रम भइरहेको दृश्य देख्न सकिन्छ। यो त्रिवेणी घाटमा यहाँ विभिन्न कामहरू कार्यहरू भइरहेको दृश्य देख्न सकिने रहेछ। आफ्नो तरिकाले विभिन्न संस्कार संस्कृति अनुसार आफ्नो पूजापाठहरू गरिरहनु भएको दृश्य तपाईँ हामी देख्न सकिन्छ। यो नानीहरूको पूजापाठ रहेछ विशेष गरेर। यो त के बेल विवाह हो कि के हजुर?
जुत्ता लाएर यता बेल बिहा।
ए सरी हजुर, बेल विवाह ए नानीहरूको।
हजुर हजुर,
अनि यो हजुर यो मन्दिरहरूको विषयमा भनिदिनुहोस् न, यो मन्दिरको नाम थाहा छैन।
यो त अङ्कल मलाई नि।
ए हजुर हजुर, उहाँलाई थाहा होला। यो मन्दिरको नामहरू चाहिँ के हो हजुर?
यो इन्द्रेश्वर।
इन्द्रेश्वर अनि
हजुर। अनि यहाँ माथि छ महादेव थान।
महादेव थान,
हजुर। अनि भैरवको छ।
भैरवको मन्दिर, ए हजुर लक्ष्मीको पनि छ, अनि चार धाम पनि छ।
हजुर, भैरवको मन्दिर। अनि लक्ष्मीको छ। चारधाम यही हो, यही हो।
चार धामै यो ए त्रिवेणी घाट।
अब यो त्रिवेणी घाट भन्छ यसलाई। हजुर।
अनि यो त्रिवेणी घाटमा आइयो भने चाहिँ के छ त हजुर? के फलिफाप हुन्छ, के छ यहाँको प्रसिद्ध?
अब यो त्रिवेणी घाटमा अब त्यही हो, लासहरू ल्याएर पोल्छ।
लासहरू पोल्ने, ए मरेको मान्छे पोल्छ यहाँ।
पोल्ने, मरेको मान्छे पोल्छ यहाँ।
ए अनि पूजापाठ पनि यहीँ गरिँदछ।
पूजापाठ हाम्रो यो बेलसँग बिहे गर्ने यहाँ अहिले।
बेलसँग बिहा गर्ने।
हजुर।
ए अनि बेलसँग केटाकेटीको,
होइन, केटी कुमारीको मात्रै
ए कुमारीको कोसँग बिहा गरिदिने?
बेलसँग हाम्रो यो नेवारको बेल भने यता यतो घेरा हुन्छ बेल।
बेल भनेको के हजुर? ए बेल त्यो रुखबाट फल्ने बेल।
हजुर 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 त्यो
ए त्यो बेलबाट चाहिँ नि फल्ने चाहिँ नि दानासँग चाहिँ बिहा गरिदिनु पर्ने।
हजुर। आज भोलि चाहिँ यहाँ बेल
त्यो के कारण त्यो दानासँग चाहिँ बिहा गरिदिएपछि के हुन्छ?
यो हाम्रो पुरानो भनौँ पहिलादेखिको थिति नेवारको त्यो रीतिथिति।
हजुर हजुर हजुर। अनि केही होला नि त त्यसको अर्थ त, त्यो बिहा गरिदिएपछि बच्चालाई।
अब अहिले यो कन्यालाई पहिला कन्यालाई चाहिँ यहाँ बेलसँग बिहा गरेपछि अनि फेरि अनि गुफा राख्नुपर्छ।
हजुर। ए गुफा राख्नुपर्छ।
गुफा राख्नुपर्छ। गुफा राखिसकेपछि अनि मात्रै अनि बिहे अनि हुर्किसकेपछि 18-20 वर्ष भइसकेपछि बिहेको अनि सुरु हुन्छ।
हजुर। ए हजुर,
पहिला बेलसँग बिहे गर्नु पऱ्यो होइन?
हजुर
यो अहिले के बेलसँग बिहे अरे?
हजुर। अब बेलसँग
बेलसँग बिहा गरेको।
बेलसँग बिहे गरेपछि अनि फेरि गुफा राख्नुपर्ने।
हजुर।
कति दिन गुफा राख्नु?
गुफा हाम्रो चाहिँ अब पहिलाको उसमा चाहिँ 12 दिन
12 दिन। त्यो कसैले हेर्नु हुँदैन,
हुँदैन। अब आमा
ए
आफ्नो घरका
आमा आमा दिदीबहिनीले हेर्नुहुन्छ, अब दाजुभाइ बाउले हेर्नु हुँदैन।
दाजुभाइ बाउले ए
ए हजुर हजुर
त्यस्तो छ हाम्रो।
12 दिनसम्म
12 दिनको दिन निकाल्छ, 11 दिनसम्म कुनैले पनि मुख हेर्नु हुँदैन।
हेर्नु हुँदैन।
सूर्यको दर्शन गरेपछि अनि मात्रै अनि आमा
ए त्यो बेला
ए
बुवा आमाले
11-12 दिनसम्म सूर्यको दर्शन नै गर्नु गरेन।
हजुर गरेन। हजुर
त्यो गुफा राख्यो भने भित्र कोठामा बस्यो,
हजुर। कोठामा, कोठाकै कोठामा।
ए
उहीँ खाने, उहीँ दिसा पिसाब गर्नलाई उतै जाने
हजुर हजुर। रातिको लागि चाहिँ हुन्छ, सूर्य दर्शन गर्नु भएन।
हुन्छ। भएन 11 दिनसम्म।
हजुर हजुर।
अहिले यो बेल विवाह नगरेपछि पछि तन्नेरी तरुनी भएपछि बिहा गर्नु पनि पाइँदैन होला।
त्यो चाहिँ
होइन, पाइन त पाइन्छ, तर अब होइन हाम्रो
हजुर।
नियमले हुँदैन।
नियमले चाहिँ अब यो हाम्रो गुफा
यहाँ श्रेष्ठहरूको यिनीहरूको जाति आफ्नो जात अनुसार
ए प्रचलनमा चाहिँ त्यो छैन।
हजुर यो अहिले यो बेलसँग बिहे नगरिकन हाम्रो गुफा राख्नु हुँदैन,
ए
अरूसँग बिहे गर्नु हुँदैन।
हुँदैन त्यस्तो यो।
हजुर हजुर।
यो बेल हराउनु हुँदैन।
अनि हजुर
यो बेल हरायो भने
ए बेल राखिराख्नुपर्छ पछिसम्म।
राखिराख्नु पर्छ,
हरायो भने के हुन्छ त फेरि हजुर?
त्यो हराउनै हुँदैन, अब लगेर
राम्रो हुँदैन,
इनकेस हरायो भने
सुरक्षितले राखिन्छ।
हरायो भने नराम्रो
नराम्रो।
त्यो राम्रो हुँदैन भन्छ।
ए हजुर हजुर
भन्छ।
त्यही भएर अनि
त्यो बेल चाहिँ अहिले यो जो गुफामा राखेको ऊ त्यहाँ बेल छ, यो राखी छोड्नु पर्ने।
हजुर। ए बेल छ। बेल चाहिँ कहाँ छ र?
बाबुआमाले राम्रो बिहे
बेल कस्तो हुन्छ हजुर?
बेल यहाँ अहिले छैन, अब भोलि मात्रै दिन्छ।
गरेपछि
ए भोलि मात्रै बेल आउँछ।
हजुर भोलि दिन्छ।
ए बेल अहिले भए चाहिँ दर्शकबिन साथीहरूलाई चाहिँ बेल देखाइन्थ्यो, बेल आज रहेनछ।
हजुर हजुर। आजले हुँदैन, भोलि मात्रै हुन्छ।
ए हजुर हजुर
भोलिबाट सिद्धियो।
अनि भोलि यहाँ अब होइन, यहाँ अब आज चाहिँ यहाँ अब हाम्रो डुसुचा भन्छ, अब यो खाना दिन्छ यो कन्या केटीहरूलाई दिएपछि अनि भोलि चाहिँ अनि बेल एउटा झुर दिन्छ, त्यसमा बेल दिन्छ।
हजुर हजुर।
त्यो बेल चाहिँ कसले बाबुआमाले राम्रोसँग राख्ने, त्यो बच्चाले
अब बाउ आमाले राखिदिनु पर्ने हो, बच्चालाई, भर्खरको बच्चालाई के राख्ने होइन, घरैमा राख्ने।
ए राखिदिए। अनि बिहे गरेपछि अनि त्यो बेल पठाइदिनु पर्ने, तपाईँहरूले राखिदिनु, माइतीमा राख्ने।
हजुर
त्यो छोरीको जहिले
ए
हजुर
आफू मरे पनि छोराहरूले राखिदिन्छ राम्रो।
हजुर हजुर।
ए उता बिहा गरिदिए र ज्वाइँले लाने होइन,
होइन होइन।
पूजा गर्नु पर्दैन,
बाबुआमाले राखिदिनु पऱ्यो माइतीमै।
हजुर हजुर
ए हजुर
त्यो सनुसमा हालेर राख्छ राम्रोसँग।
हजुर।
हजुर हजुर
जतनले सुरक्षितले राखिदिन्छ।
लाल पूर्जा राखे
हजुर
हजुर
ल, त्यो पनि राम्रो हो नि।
हजुर। अनि के छ त हजुर यहाँको अरू प्रख्यात? अब यहाँको जुन यो इन्द्रेणी घाट भन्नुभयो होइन?
हजुर।
यो त्रिवेणी घाट,
ए त्रिवेणी घाट, त्रिवेणी घाटको अब
त्रिवेणी घाट, त्रिवेणी घाट
यो चाहिँ
मुख्य चाहिँ नि यहाँको विषय अन्य केही छ कि हामीले जान्नुपर्ने कुरा?
होइन, एकदम राम्रो छ यहाँ। हजुर
यहाँ चाहिँ 12 वर्षको एकचोटि मकर मेला लाग्छ।
12 वर्षको एकचोटि मकर मेला लाग्ने,
एकचोटि मकर मेला माघ महिनाभरि।
माघ महिनाभरि लाग्छ।
अब
एक महिना लाग्छ।
यो गोरखनाथको डाँडो,
ए माथि गोरखनाथको डाँडो,
यो गोरखनाथ
यहाँ बासुकीनाथको मन्दिर छ।
बासुकीनाथको मन्दिर यो छ।
यहाँ बासुकीनाथ पहिला पाटनको गुवाजु आएर तपाईँ ठुलोमा कत्रो हुनुहुन्छ भन्दाखेरि यो 3 फन्काले यो डाँडोलाई घेरेर गोरखनाथको म शिरमा बस्छु भनेर बासुकीनागले भन्नुभयो।
हजुर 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 ए हजुर हजुर हजुर
हजुर
अनि तपाईँ सानोमा कत्रो हुनुहुन्छ भन्नुभन्दाखेरि कोपालको रौँ जत्रो हुन्छु भनेर भन्नु।
हजुर हजुर
अनि ल हुनुहोस् त भनेर भन्यो अरे होइन।
हजुर
अनि उसले त्यो सानो त्यो सुनको करुवा ल्याएको थियो बिर्को लाउने हुने।
हजुर
हजुर हजुर
अनिखेरि त्यो सानोमा कत्रो हुनुहुन्छ भन्दा करुवा रौँ जत्रो, अनि रौँ जत्रो भएपछि चाहिँ त्यो करुवामा हालेर उसले चाहिँ पाटनमा लिएर गएर
हजुर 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 ए चौधमा।
टौदहमा चाहिँ
हजुर
नाग मरेर नागिनी मात्रै छ नि।
हजुर
अनिखेरि यहाँको बासुकी नागलाई उहाँ लिएर गएको
हजुर
हजुर
र अनि यो जेठको जात्रामा नाग आउँछन् टौदहबाट।
हजुर हजुर ए
आउँदाखेरि हुरी आएर है त्यो मकैहरू सबै लड्छ।
हजुर।
हजुर हजुर
अनि फेरि नाग जाँदाखेरि फेरि त्यो मकै जस्ता तस्तै हावाले उठ्छ।
हजुर हजुर।
यो सत्य यस्तो छ।
ए हजुर हजुर।
अब यहाँ चाहिँ नागको यो पनौती चाहिँ बाँसुकी नाग, यो एउटै ढुङ्गाले यो पनौती बन्यो हुनाले
ए
एउटा शिला जस्तै ढुङ्गा एउटै छ।
ए एउटै ढुङ्गाले बनेको यो पनौती।
पनौती बजार यहाँ भूकम्पमा आउँदाखेरि पनि यहाँ केही हुँदैन।
हजुर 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 हजुर।
यो पनौतीलाई डगमग गर, त्यो पुरानो घर पनि जस्ता तस्तै छन् यहाँ, केही एउटा इँट पनि केही हुँदैन।
ए ए पुरानो घरहरू पनि भत्केका छैनन्। हजुर हजुर।
यो सच छ बाँसुकी नागको।
ए किनभने एउटै ढुङ्गाले बनेको हो नि त, होइन नि?
यो एरियै भनौँ न, यो पनौती बजार हो, यो एरियामा पनि राम्रो त्यति केही हुँदैन।
हजुर हजुर हजुर।
यो नगरपालिकाभित्र
भनेपछि बसोबास योग्य ठाउँ रहेछ पनौती।
पनौती सबै ठाउँ भूकम्पले हुँदा नि यहाँ चाहिँ केही हुँदैन त्यस्तो यो पनौती।
हजुर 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 हजुर।
अब यो चाहिँ ठुलो हो। अनिखेरि त्यो नाग चाहिँ उहीँ बासुकी नाग चाहिँ उहाँ टौदहमा लगेर राखेको छ, बस्नुहुन्छ अरे भनौँ नागिनीसँग।
ए हजुर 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 हजुर
अनि त्यहाँ जेठको जात्रामा आउनुहुन्छ, एकदम रमाइलो
हजुर।
अब जेठको जात्रा भनेको
हुन्छ।
ए
हाम्रो यहाँ चाहिँ घुम पूर्णे भन्छ,
घुम
हजुर हजुर।
घुम पूर्णे भन्छ
ए हजुर
पहिला जेठको जात्रा घुमहरू ल्याएर यो असारमा
जेठमै। हजुर
हजुर।
घुम ओढ्ने चलन थियो।
ए हजुर
धान रोप्ने अब अहिलेको जस्तो छैन।
हजुर
अनि धान रोप्ने यस्ताउति गर्दा घुमको जात्रा, घुम अनि चिउली र केरा
हजुर हजुर।
हजुर।
मुख्य। हाम्रो घर कहाँ?
चिउरी मेरो फुलबारी।
ए फुलबारी।
हजुर।
ल हस् हजुर, धन्यवाद, नमस्कार।
ल धन्यवाद। हजुर हजुर।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरको घर चाहिँ
हजुर हस्। मेरो उता ललितपुर लगनखेल।
लगनखेल।
ए ल,
ए
हजुर हजुर
अब त्यहाँ पनि रमाइलो छ नि। ल हस्, ल नारायण, नमो नारायण।
हजुर हजुर। हस् हजुर हस् हस्। ल धन्यवाद, नमस्कार, नमस्कार। हजुर। ल यस्तो किसिमको यहाँ बेल विवाह चलिरहेको रहेछ। यो बेल विवाहको दृश्यहरू देखाउँदै दृश्यावलोकन गर्दै हामी एक फन्को लगाइरहेको छौँ। यहाँ जानकार साथीहरूसँग पनि केही कुरा जानकारी लियो, उहाँहरूले सम्पूर्ण कुराहरू बताउनु भयो। अब यो बेल बिहा भइरहेको ठाउँबाट चाहिँ म तपाईँलाई इन्द्रेश्वर महादेवतर्फ म लान चाहन्छु। यो ऐतिहासिक कलात्मक र पौराणिक स्थान। ए हजुर, यो इन्द्रेश्वर महादेव कता हजुर? ए यता हो हजुर। ए हजुर, ए देखियो देखियो हजुर। हस् हजुर, धन्यवाद। इन्द्रेश्वर महादेवतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँ अगाडि मुख्य गेट देख्न सकिन्छ। यो नेसनल हेरिटेजको रूपमा मानिएको यो सम्पदा, राष्ट्रिय सम्पदा, त्यसैले तपाईँ हामी यहाँ पस्न सकिन्छ। यहाँ त पैसा तिर्नुपर्ने रहेछ त। Notice for visitor, welcome to Indreshwar temple square, entrance fee for Indreshwar temple square, Panauti museum, foreign countries rupees 300, SAARC countries rupees 100 भनिएको छ। ल यस्तो सूचना छ। अब म यसरी प्रवेश गरेँ। यो महत्त्वपूर्ण स्थान हुनाले प्रवेश गरौँ, भ्रमण गरौँ। यहाँ पनौती आइसकेपछि यहाँ प्रवेश गर्नै पर्छ, यो अवलोकन गर्नै पर्छ दृश्य। हेर्नुहोस् त यहाँको इन्द्रेश्वर महादेवको यो पुरानो शैलीमा बनाएको, काठै काठले बनाएको, काठ र इँटले बनाइएको हुनाले यो कलात्मक बुट्टेदार र यो प्यागोडा शैलीमा बनाइएको मन्दिर हुनाले हामीले हेरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। यता अगाडि यस्तो यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। यता अगाडिको दृश्य तपाईँ हामी यस्तो किसिमको देख्न सकिन्छ। श्री उन्मत्त भैरव मन्दिर भनिएको छ। झ्यालबाट यसरी भगवानहरूको मूर्ति राखिएको छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी झ्यालबाट देखिरहनु भएको, हेरिरहनु भएको दृश्यहरू देख्न सकिन्छ भने यता दक्षिणतर्फको इन्द्रेश्वर महादेवको मन्दिरतर्फको यताको दिशा तपाईँ हामी देख्न सक्छौँ। शिवलिङ्गहरू यसरी ठाउँ ठाउँमा राखिएको छ।
यो पश्चिमतर्फको दृश्य देख्न सकिन्छ। विभिन्न कलाले कृतिले चाहिँ नि चित्रण गरिएको, इन्डिकेट गरिएको दृश्यहरू देख्न सकिन्छ। काठको बुट्टाहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ, काठको बुट्टामा अब यसरी ढुङ्गाका मूर्तिहरू देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी हात्तीहरू, अब सिंह बाघहरूको मूर्तिहरू देख्न सकिन्छ। त्यस्तै गरेर साँडेहरूको मूर्ति देख्न सकिन्छ। म वरिपरि यो इन्द्र सरोवर इन्द्रेश्वर मन्दिरलाई परिक्रमा गरिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी इन्द्रेश्वर महादेव मन्दिरको वरिपरि हामी भ्रमण गरिरहेका छौँ। यहाँ सूर्यनारायण देख्न सक्नुहुन्छ। यहाँ पर्यटकीय क्षेत्र, यो पनौती पर्यटकीय क्षेत्र भएको हुनाले पर्यटकहरू घुम्न आउने हुनाले पर्यटकहरूको लागि यहाँ यसरी लेखेर राखिएको छ। यो गुन्द्री ऐतिहासिक परम्परा हो। बस्नलाई गुन्द्री अहिले पनि यो प्रचलनमा रहेको देख्न सकिन्छ। पनौती सङ्ग्रहालय तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाली नागरिक 25 रुपियाँ, विद्यार्थीलाई रु 10। खुल्ने समय बिहान 7:30 बजीदेखि बेलुका 6 बजेसम्म। पनौती सङ्ग्रहालय भन्न चाहन्छु। अब भित्र गएर भिडियो लिन मिल्दैन।
ठिक छ हजुर, राम्रो छ।
हजुर हजुर, हवस् नमस्कार। हजुर हजुर, सङ्ग्रहालय, हजुर हजुर हजुर
सङ्ग्रहालय यो हजुर, पनौतीको सङ्ग्रहालय, इन्द्रेश्वर सङ्ग्रहालय
हजुर हजुर। अनि भिडियो लिनु त मिल्दैन नि, भिडियो लिनु त मिल्दैन।
हजुर। मिल्ने
हजुर हजुर, हवस् हवस्, धन्यवाद। यस्तो छ पनौती हेरिटेज सिटी, सबै कुरो यहाँ दर्शाइएको छ, कहाँ कहाँ के के छ घुम्नको लागि तपाईँहरूलाई यो यहाँ बताइएको छ। यो भित्तैभरि सूचना टाँसिएको छ।
पुलिस चौकी, प्रहरी
हजुर, यता प्रहरी हो?
पुलिस चौकी हजुर।
ए प्रहरी चौकी छ भने भिडियो लिनु मिल्दैन। ल, यतापट्टि यस्तो दृश्य देख्न सकिन्छ। यो पश्चिमतर्फको भाग हो। यतापट्टि यसरी देख्न सकिन्छ यो फुल बगैँचाहरू पनि सुन्दर बनाइएको छ। सुरक्षाको पनि व्यवस्था गरिएको रहेछ। सुरक्षाकर्मीहरू पनि राखिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। भनेपछि यता हामी अगाडि वरिपरि इन्द्रेश्वर महादेव मन्दिरको परिक्रमा गरिरहेका छौँ। वरिपरिको दृश्य तपाईँ हामी देख्न सक्छौँ, कस्तो छ के छ हेरौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि यसरी ढुङ्गाले कुदिएर बनाइएको छ। आँगन परिसर यस्तो किसिमको छ। यतापट्टि तुला नारायण मन्दिर भनेर लेखिएको छ। यस्तै रहेछ यहाँको सबै कुराहरू तपाईँलाई देखाएँ, यहाँको दृश्यावलोकन गऱ्यौँ। अब यसरी दृश्यहरू देखाउँदै म अगाडि एक्जिट हुन चाहन्छु। यतापट्टि अब यो ढोका हुँदै म एक्जिट हुँदैछु। तपाईँ हामी देख्न सक्छौँ इन्द्रेश्वर महादेव हुँदै प्राङ्गण हुँदै बाहिरिँदै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै यो टाउको ठोकिएला भन्ने थियो तर अलग्गै रहेछ। तपाईँ हामी देख्न सक्छौँ इन्द्रेश्वर मन्दिर हामी परिसरबाट हामी बाहिर निस्क्यौँ।
र यहाँ बाहिरको अवस्था यस्तो छ। यतापट्टिको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने यताको अगाडिको भाग अनि यता उत्तरतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। अब यसरी म बाहिरिँदै गर्दाखेरि यहाँको दृश्यहरू यसरी देख्न मौका मिल्यो। अब तपाईँहरूलाई आजको भिडियो यति नै गरौँ। Next day my daily life भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।